कता गइराखेको छ हाम्रो सामाजिक सञ्जालको यो लडाइँ?
यस्तो राम्रो प्लेटफर्म हो, तर यो प्लेटफर्मलाई यस्तो नराम्रो बनाइरहेछन् अहिले। सामाजिक सञ्जालमा हो, नराम्रो गर्नेलाई सम्झाउन सकिन्छ, सम्झाउने हो हामीले, तर गाली नै चाहिँ गर्नु राम्रो होइन। त्यो गालीले कतिको घर भाँडिएको छ होइन, कतिको इमोसनलसँग खेलिया छ, कतिलाई सुसाइड गर्नसम्म स्थितिमा पुऱ्याइया छ। भनिसके पछाडि जनचेतना सबैसँग छ। मैले यो बोल्नुहुन्छ, यो बोल्नुहुन्न, कसैलाई कमेन्ट गर्नु अगाडि मैले यो सोच्नुपर्छ भन्ने सबैलाई छ। तर पनि मलाई लाग्छ कि मान्छेले आफ्नो फ्रस्ट्रेसन कहाँ पोख्ने भन्दाखेरि अरूमा पोखिरहेछन् क्या।
यो चिजलाई सही सदुपयोग गर्न जाने उनीहरू सेटल भयो। जसले जानेको छैन अझै पनि ठोकिरहेछ क्या, यो भित्ता र त्यो भित्ता, त्यो भित्ता र त्यो भित्ता, कुनै दिन सिक्नुहुन्छ होला उहाँहरूले पनि।
निर्माताको रूपमा कति सफल भएँ जस्तो लाग्छ सिनेमामा ह्रस्व दीर्घमा?
सोचेको जस्तो भएन होला, तर फाइनेन्सियलको हिसाबले पनि र फिल्मको हिसाबले पनि र एज अ प्रोड्युसर चाहिँ I am very happy क्या।
नितालाई मैले चिन्दाखेरि निता ढुङ्गाना थिए, आज फिल्म सुरु गर्दा निता ढुङ्गाना थिए, आज आएर इन्टरभ्यू दिँदा निता ढुङ्गाना अधिकारी छ। के उसले हरिहरसँग बिहे गर्छु भन्ने सोचेको थियो होला र? थिएन नि।
प्रमोदजी, निता, स्वागत छ यहाँहरूलाई।
धन्यवाद,
धन्यवाद।
किन त्यस्तो सानो स्वर भयो निता, के भयो?
धन्यवाद।
होइन, यो ढुङ्गानाहरूको सानो स्वर सुन्ने बानी छैन कि हामीलाई, त्यही भएर हो कि
यो क्यामेरा अफ भएपछि बोल्ने बानी छ कि।
क्यामेरामा चाहिँ सानै आउँछ। कस्तो भयो अस्ट्रेलियाबाट तपाईँ त भर्खरै आउनुभयो क्या अरे?
हजुर, अस्ति बेलुका आइपुगेको थिएँ।
कस्तो भयो त, के हुँदो रहेछ यो खास आफ्ना मान्छेसँग टुर गर्दा?
आफ्नो मान्छे बनाउनु अनि आफ्नो मान्छेसँग घुम्न जानु अनि थाहा हुन्छ।
होइन, त्यो अनुभवै भएन कि, त्यही भएर म त अनुभव हुनेहरूलाई सोध्छु।
ए ओके, रमाइलो हुन्छ, राम्रो हुन्छ।
तपाईँको चाहिँ कतैको टुर सुरको आउँदैन केही त्यस्तो छ र?
त्यस्तो केही पनि छैन।
कि घुम्न नरुचाउने मान्छे पर्नुभयो?
घुम्न रुचाउँछु, घुमिरहेको हुन्छु, तर अहिले चाहिँ छैन।
ए, अहिले फिल्मले अलिक बाँधो।
बाँध्यो, धेरै पछाडि बाँधेको, राम्रै बाँधेको छ
अब त्यहीँबाट सुरु गरौँ न त, तपाईँबाट धेरै वर्ष लाग्यो फिल्मले बाँध्नलाई।
लाग्यो।
यो अब स्क्रिप्ट राइटरले कथा लेखेनन् भनौँ भने नजिकतिरै छन् राइटरहरू, होइन? प्रड्युसरले पत्याएनन् भनौँ भने त्यस्तो नपत्याउने मान्छे पनि होइन, निर्देशकले पात्रमा देखेनन् भनौँ भने त्यस्तो पनि नहुनुपर्ने। के समस्या आयो बिचमा?
समस्या त्यस्तो ठुलो केही पनि थिएन, यो समयको माग होला सायद। बिचमा एक दुईवटा मुभीहरू कुरा पनि नभएको चाहिँ होइन, होइन। मेरो अलरेडी एक दुई वर्ष ग्याप भइसकेको थियो त्यतिखेर। अनि मैले फिल्म कसरी गर्ने, के गरेर गर्ने भन्ने आफै आफूले मेन्टालिटी तयार हुँदै थियो कि म आफै तयार हुँदै थिएँ। मलाई बिचमा फिल्म गर्ने त्यस्तो धेरै इच्छा पनि जागेन र मलाई गरौँ भन्ने खालको स्क्रिप्टहरू पनि आएन। मलाई जतिखेर गर्छु म मनदेखि गर्छु र राम्रो स्क्रिप्टमा काम गर्छु भन्ने लागेको थियो। यो स्क्रिप्टले मलाई बाँध्यो भन्नु न, त्यही ग्याप त्यही हो मेरो।
तपाईँलाई चाहिँ केले बाँध्यो यो फिल्मको निता?
बाँध्न त आजभन्दा धेरै वर्ष अगाडि बाँधेको हो होइन। त्यतिखेर बाँधिनको लागि सोच्नुपर्ने समय थिएन, किनभने काम गरि नै रहेको थिएँ कन्टिन्यू। एउटा राम्रो स्क्रिप्ट हातमा आउँदाखेरि त्यतिखेर काम गर्नु, फिल्म पाउनु भनेको पनि ठुलो कुरा थियो। त्यो कारणले गर्दाखेरि इजिली बाँधिएको हो यो प्रोजेक्टमा, र विषयवस्तु पनि राम्रो भएको कारणले गर्दा आजभन्दा धेरै वर्ष अगाडि बाँधिएको हो।
अब यसले टाइटलले नै होइन धेरै कुराहरू प्रस्ट्याउँछ। रियल रिङ्गेट भनेको यो मिडल इस्ट गल्फ कन्ट्रीतिर को करेन्सीको नाम हो यो दुईवटा देशहरूको, भिन्न देशहरूको भनिसके पछाडि तपाईँहरूका प्रचार सामग्री पनि जति सार्वजनिक भए प्रवासमा भएका, प्रवासमा काम गर्न गएका नेपालीहरूको थोर बहुत पीडा चाहिँ देखिरहेछौँ। त्यो बाहेक पनि धेरै होला, त्यो त अब साउन 16 पछाडि थाहा हुन्छ होइन। तर तपाईँहरू कति सुन्नु पनि हुन्छ, सायद जानु पनि भएको छ प्रवासका धेरै देशहरूमा होइन। त्यहाँ काम गर्न गएका नेपालीहरूको अवस्था देख्नु भएको छ, कस्तो छ, अनुभूति गर्नु भएको छ?
धेरै परसम्म जानै पर्दैन, तपाईँ जब कतै मलेसिया जाँदै हुनुहुन्छ भने त्यही देख्नुहुन्छ कि हाम्रो नेपाली दाजुभाइ या अरू कन्ट्रीबाट आएका मान्छेहरूलाई पनि एउटा वर्कर भएर गइसके पछाडि गर्ने बिहेभ हामीले एयरपोर्टमै देख्छौँ होइन। धेरै परसम्म जानै परेन र नेपाल बसी बसी पनि हामीले त्यहाँका दुःख, त्यहाँका पीडा, त्यहाँका व्यथा हामीले सुनिरहेको हो, देखिरहेको हो होइन, भोग्दै आइरहेको हो।
त्यो भएको कारणले बाहिर विदेश जाँदाखेरि पनि कति कहिलेकाहीँ म टिकटकमा लाइभ हुँदाखेरि पनि दिदी म फलानु ठाउँबाट, अधिकांश गल्फ कन्ट्रीबाटै हुन्छ र हामी त यसरी दुःख गरिरहेछौँ, हेर्नु न यस्तो छ उस्तो छ भने एक किसिमको सेयर जस्तो कुरा सेयरहरू पनि गरिराख्नु भएको हुन्छ। धेरै कुरामा फ्यामिलियर छु म त्यो चिजमा। र साथसाथै आफ्नै घरका केही परिवारहरू पनि गल्फ कन्ट्री नगएका होइनन्, बिचरा गएर 2-3 वर्ष बसेर कोही बिरामी भएर फर्केर, कोही काम गर्न धेरै गाह्रो भयो भनेर फर्केर आउनु भएको छ। अनुभव धेरै छन् तिता मिठा।
कस्तो लाग्छ त्यो देख्दा अनुभूति आफूलाई?
राम्रो लाग्ने त डेफिनेटली नै भएन होइन, अभियसली नराम्रै लाग्छ, इमोसनल भइन्छ यस्तो चिजहरूले गर्दाखेरि। के छ भने होइन, गल्फ कन्ट्रीमा राम्रोसँग काम गरेर बस्नेहरू पनि धेरै हुनुहुन्छ है फेरि, जो निरन्तरता त्यही बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, राम्रो पैसा कमाइराख्नु भएको छ, त्यहाँलाई नै आफ्नो मेन ठाउँ बनाएर घरसर बनाएर बस्नु पनि भएको छ। तर अधिकांशको चाहिँ प्रब्लमहरू धेरै हुन्छन्। अब महिनामा पैसाहरू त्यस्तो धेरै केही आउँदैन होइन, स्यालेरीहरू त्यति राम्रो हुँदैन, अनि गर्मी ठाउँ एक वेदरले पनि इफेक्ट गर्छ र अलिकति बाहिर जाँदाखेरि नेपाली भनेपछि हेप्ने नजरिया त्यो पनि फिल गरेको छु म आफैले पनि र मेरो परिवारले पनि फिल गर्नुभएको छ। त्यो सबै कुरा सुन्दाखेरि अझ बाहिर गएर बाकसमा फर्किँदाखेरि धेरै पीडा हुन्छ नि। यो भनेको त धेरै ठुलो कुरा गर्नै पर्दैन, हाम्रो देशको स्थितिले गर्दाखेरि यो सबै चिजहरू आइरहेको हो नि त होइन। सायद यहीँ रोजगारको व्यवस्था भइदिएको भए, सायद यहीँ काम गरेर खाने वातावरण भइदिएको भए कुनै पनि व्यक्तिलाई विदेशिनु त रहर होइन, बाध्यता हो, जानु पर्दैन थियो होला, त्यो किसिमको सिचुएसन पार गर्नु पर्दैन थियो होला, ती नमिठा भोगाइहरू भोग्नु पर्दैन थियो होला भन्ने चाहिँ फिल हुन्छ।
के छ प्रमोदजीको देखाइ भोगाई यो विषयमा?
सबैभन्दा पहिले त टाइटलमै जाउँ न होइन, रियाल रिङ्गेट दुइटा तपाईँले भनिसक्नु करेन्सी नै हो होइन। मलेसियाको रिङ्गेट भयो, साउदीको कतारको रियाल भयो, रियाल र रिङ्गेट। अनि हाम्रो मेन थिम पनि खाडी गल्फै हो। र देखाइ भन्नाले देखाइ त म प्रत्येक दिनै देखिरहेको छु कि रिल्समा हेर्नु अथवा टिकटकमा हेर्नु, त्योभन्दा नजिक त तपाईँ एउटा घर छोडेर पल्लो घरमा हेर्नु न होइन, आफ्नै घरमा हेर्नु, यही हो भोगाइ नै, यही हो, हरेक घरको भोगाइ हो कि यो। र अघि निताले भने जस्तो खाडीमा पनि सेटल भएर बस्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरू आफ्नो इच्छाले बिजनेस गर्न जानुभएको छ। त्यहाँ लेबर गर्ने मान्छे कोही पनि सायदै सेटल हुनुहुन्छ, सायदै एकाधलाई मैले छोडेँ, हुनुहुन्छ होला कोही। खाडी जाने भनेको जब हाम्रो देशमा नेपालमै भनौँ न होइन, धेरै नभनौँ 20-50 हजार कमाउन सक्दैन मान्छे, घरमा चुलो बाल्न सक्दैन मान्छे होइन, घरमा आफ्नो परिवार बिरामी हुँदाखेरि सिटामोल ल्याएर खुवाउन सक्दैन कुनै छोराछोरीले भने त्यो बाध्यताले जाने हो क्या खाडी। रहरले खाडी सायदै कमै गएका छन्, जो गएका छन् नेपाली मान्छे सेटल भए हुनुहुन्छ, रहरले जाने, बिजनेस गर्ने अलिकति एजुकेटेड वर्गहरू पनि जानुभएको छ, उहाँहरू आफ्नो सेटल भएर बस्नु भएको छ। तर 80% 90% चाहिँ तपाईँको
दुःखले नै गएको छ।
भातै खानको लागि भन्नु न, सिधा भातै खानको लागि र छोराछोरी सामान्य स्कुलमा पढाउनको लागि हो विदेश खाडी जाने भने होइन। त्यही कथालाई हामीले उठायो र तपाईँको खाडी जाँदै गर्दाखेरि उसले घरको बाध्यताले त गयो गयो होइन, त्यसको पछाडिका अरू धेरै कारणहरू छन् क्या। जस्तो म मानौँ म खाडी जाँदैछु भने एउटा घरको बाध्यता भयो, अर्को म केही कुरा यहाँ केही काम गर्दैछु, म पढे लेखेको छु, मसँग मान्नु अमेरिका, अस्ट्रेलिया, क्यानाडा अलिकति महँगो ठाउँ जानलाई पैसा छैन, तर पढे लेखेको छु, एजुकेटेड छु म होइन। अब मेरो बाध्यता के त, म त सक्दिनँ नि त धेरै पैसा हाल्नलाई, म राम्रो कन्ट्री जान सक्दिनँ, अलिक धेरै पैसा कमाउने ठाउँमा जान नसक्ने भएपछि जतिसुकै पढे पनि जाने खाडी नै हो। र खाडीले के गरिरहेछ भन्नुहुन्छ भने एजुकेटेड नेपालका डिग्री होल्डरहरूलाई लेबर बनाइरहेछ क्या। त्यो डिग्री होल्डर, त्यो एजुकेटेड पर्सनलाई त नेपालमै जागिर दिनु पऱ्यो नि त सरकारले। भनेपछि नेपालमा कहाँनिर ल्याक भएको छ? पोलिटिक्स ल्याक भएको छ। हेर्नुहोस्, पोलिटिक्सले गर्दाखेरि एउटा युवा युवती जोसुकै होस् खाडी जान बाध्य बनाएको छ क्या, पोलिटिक्सै हो फाइनल्ली। र यो फिल्मले के पनि सन्देश दिन चाहन्छ भने 84 आउँदैछ, चुनाव आउँदैछ, फिल्म हेरेपछि तपाईँहरूलाई काहीँ न काहीँ दिमागमा हान्छ नेता चाहिँ सही नै छान्नुपर्छ है भनेर दिमागमा हान्छ र नेता सही छान्नलाई पनि यो हेर्नुपर्छ र हरेक आफ्नो घरको दुःख समस्या, आफ्नो परिवारको, समाजको हरेक चिज देखाएको छ यसले। भन्नु न तपाईँ हाम्रो कथा हो, यो धेरै टाढा कथा नै होइन।
यो अब राजनीतिको प्रसङ्ग उठाइहाल्नुभयो, 84 पनि भनिहाल्नुभयो तपाईँले। यो काउचमा अथवा अरू अन्तर्वार्तामा जाँदा पनि जो फेस भ्यालु भएका व्यक्तित्वहरू हुन्छ उहाँहरूले जहिले प्रश्न उठाउनुहुन्छ यो सही मान्छे छानियो छानिएन भनेर यदि राजनीतिक प्रश्नहरू आयो भने सामाजिक सञ्जालमा पनि ठुलो डिबेट भएको देखिन्छ, मिसन 84, मिसन 84, राजनीति चेन्ज गर्नु पर्यो, त्यहाँ आएका मान्छेहरूलाई चेन्ज गर्नु पर्यो हाम्रो भोटले भनेर। अनि यो बहसै मात्रै गर्दा चेन्ज हुन्छ कि अगाडि पनि चुनाव भएकै हुन्, अगाडि पनि नयाँ अनुहारहरू आएकै हुन्, त्यो नयाँ अनुहारहरूको अहिले अवस्था के छ त्यो पनि चित्रित भइ नै रहेको छ, नयाँ पनि पुराना भन्दा गतिला त निस्केनन् भन्ने अवस्था पनि चित्रित नै भइरहेको छ। नयाँ अनुहार छान्ने कसरी? अनि त्यसमा तपाईँ हामी जस्ता जो अलिकति समाजमा थोरै भए पनि फेस भ्यालु भएका व्यक्तित्वहरू छौँ, त्यो हाम्रो जिम्मेवारी के हुन्छ होला?
यस्तो हुन्छ राजनीति, जस्तो अहिले तपाईँले भन्नु राजनीतिको विषयमा बोल्यो कि एउटा कन्ट्रोभर्सी हो अहिले होइन, सिधासिधी कुरो। मैले एउटा कुरो बोल्दै भने कुनै पनि पार्टीलाई मैले इङ्गित गरेर यो पार्टी भने पनि अर्को छ पार्टी, उसले मलाई यसरी हान्छ कि ढुङ्गाले हाने मारे मारे नै जत्तिकै बनाइदिने हो कि। त्यो भएर म राजनीति म आजसम्म कुनै पनि पार्टीको साधारण सदस्य पनि होइन,
भोट हाल्नुभयो अहिलेसम्म?
हालेको छैन।
त्यसो भए त कसरी चाहिँ यो खराब भयो भनेर तपाईँले एउटा भोटै हाल्नु भएको छैन भने यो त तपाईँको मताधिकारको कुरा हो।
मैले तपाईँलाई अघि हो, मैले यही कुरा भन्दैछु,
तपाईँ जस्तो एउटा व्यक्तिले एउटा भोटले फरक पार्ने हो नि त, भोटै हाल्नु भएको छैन भने त डिबेटै नगर्नु पर्यो यो टपिकमा।
मैले तपाईँलाई नै म तपाईँलाई होइन, म तपाईँलाई यही कुराको एन्सर दिन्छु। मैले अघि तपाईँले के सक्षम मान्छे भने नि, मैले जुन क्षेत्रबाट भोट हाल्न पाउँछु त्यो क्षेत्रबाट मैले आजसम्म सक्षम मान्छे नै भेटेको छुइनँ नि त।
कुन क्षेत्र हो?
म सुनसरी हो मेरो भोट हाल्ने चाहिँ होइन, त्यहाँ मैले यसलाई नै हालौँ भन्ने खाले मान्छे मैले भेटेको छुइनँ। म यहीँ नै बसेको हुन्छु, तर मलाई कुनै दिन लाग्ला कि यो मान्छेलाई मैले भोट हाल्दा मेरो भोट खेर जाँदैन। जुन दिन मेरो मनमा लाग्छ, जस्तो 84मा कोही उठ्दै हुनुहुन्छ होला, म पार्टीगत हिसाबमा पनि जान्न, स्वतन्त्र पनि जान्न, भनौँ न व्यक्तिगत पनि जान्न, तर यस्तो मान्छे चाहियो त्यसले चाहिँ जस्तो रोहित सन्दुक हुनुहुन्छ नि, उहाँलाई हाल्न पायो भने म हाल्छु क्या, पक्का राम्रो काम गर्नुहुन्छ होला। जस्तो काठमाडौँबाट बालेनलाई जिताए, उहाँले राम्रै काम गरिराख्नु भएको छ भन्ने सुनिरहेको छु, राम्रै काम गरिराख्नु भएको छ होइन। जो कोही होस्, जो कोही के, मैले तपाईँलाई पार्टीगत हिसाबमा गइनँ आजसम्म, मैले भने साधारण सदस्य पनि लिएको छुइनँ, लिँदा पनि लिन्न होला सायद। मलाई कुनै पनि पार्टीको राम्रो मान्छे, जस्तो मलाई काङ्ग्रेसबाट तपाईँको डाक्टर सुनिल शर्मा अहिले राम्रो लाग्छ, कुनै टाइममा मलाई प्रचण्ड एकदमै राम्रो लाग्थ्यो, कुनै टाइममा मलाई केपी ओली एकदमै राम्रो लाग्थ्यो होइन।
तपाईँलाई फेरि यस्तो यस्तो मान्छे राम्रो लाग्दो रहेछ जो तपाईँको क्षेत्रबाटै उठ्नुहुन्न, होइन तपाईँको क्षेत्रैबाट उठ्नुहुन्न, त्यो मान्छे राम्रो लाग्दो रहेछ।
अब कसरी देखिन्छ भन्नु न तपाईँलाई, भन्दैछु त,
सुनसरीले तपाईँले लगभग तपाईँ मताधिकार प्रयोग गर्न योग्य भइसके पछाडि 6-7 वटा चुनाव भयो होलान् तपाईँको क्षेत्रमा, एउटै मान्छे पाएन त सुनसरीले तपाईँको नजरमा?
मैले जम्मा दुई तिनचोटि भोट हाल्ने मौका गुमाएँ होला होइन। अहिले अगाडि त म जस्तो अलिकति कच्चा दिमाग भन्छ नि, अहिले भर्खर भोट हाल्न पाउनेलाई पनि लैलैमा लगाएर भोट हाल्छ नि, त्यो टाइम थियो होला होइन। जब बुझेदेखि चाहिँ मैले पाएको छुइनँ।
निताको अनुभूति के छ यही प्रश्नमा, कन्ट्रोभर्सी नहुने गरी?
होइन, मैले वर्षौँ पछि मैले भोट हालि नै रहेको छु होइन। को व्यक्ति कस्तो भनेर पछि मात्र थाहा हुन्छ क्या, भन्छ नि त्यो कुर्सीमा नबसुन्जेल उसको चरित्र थाहा हुँदैन, जोसुकै होस्। भोलि मैले चाहिँ ल मिलनलाई जिताएँ भने पनि, मैले मिलनको लागि भोट हालेर आफू जित्यो भने पनि त्यो कुर्सीमा के छ कुनै थाहा छैन। त्यहाँ पुगिसकेपछि मान्छेहरू जे आफ्नो कर्तव्य हो, जे आफूले भाषण गरेका कुराहरू थिए सबै कुरा बिर्सिन्छन् कि जनताको लागि केही गर्छु भन्ने चाहिँ फिल भयो मलाई। मैले बारम्बार धेरै पार्टीलाई भोट हालेको छु होइन, जित्नेलाई पनि हारेको छु, हार्नेलाई पनि हालेको छु। त्यो कारणले गर्दाखेरि यो सही हो, यो गलत हो भनेर छुट्याउनलाई नै अहिलेको समयमा हामी जनता, आम जनतालाई नै गाह्रो भइरहेछ क्या होइन। गर्नेले गर्यो, कति गर्यो, कसले के गरेको छैन भन्दाखेरि पनि बारम्बार एउटै स्टेपमा एउटै कार्यकर्ता या एउटै पार्टीले जितिरहेछ नि त, कहिले यसलाई, कहिले त्यसलाई, कहिले त्यसलाई, त्यही तिनवटा पार्टीमै संसार घुमिरहेछ, हाम्रो देश घुमिरहेछ नि त।
तपाईँको म्युजिकल चेयर टाइप भएको छ कि यहाँनिर, म्युजिकल चेयर हो कि
नयाँ अब जोस जाँगर के भने नयाँ कुनै पार्टी आयो भने हामीले पत्याउने अवसर पाउला या यसले चाहिँ गर्छ कि भन्ने होला कि त्यो दिन आओस् चाँडै नै। तर धेरैचोटि भोट हालेर आस मरेका समयहरू धेरै छन्।
तपाईँ धेरैकै आस मरिसक्यो अब त, र नयाँ परिवर्तन, मान्छेले व्यक्ति परिवर्तन खोजिरहेको हो खासमा होइन, पार्टी त आफ्नो आफ्नो आस्था र विचार हुन्छ।
अनि अस्ति पनि यही प्रोग्राममा मनमा यति धेरै कुराहरू हुन्छ क्या होइन, मनमा यति धेरै कुरा हुन्छ, तर हाम्रो मुख अहिले बन्द बनाइएको छ, बन्द गरिएको छ। मुख खोल्यो भने हामीलाई नै डिप्रेसनमा पारिदिन्छन् होइन।
सामाजिक सञ्जालले त ठुलो आतङ्क छ।
सामाजिक सञ्जालले एकदमै नराम्रो बनाइदिन्छन्। त्यो कारणले गर्दाखेरि भगवान् सही मान्छे, यस्तो नेतृत्व गर्ने मान्छे चाहिँ नेपाललाई चाहिएको छ, त्यस्तो मान्छे चाहिँ चाँडै आओस् हे प्रभु जस्तो लाग्छ कि बारम्बार भगवान्सँग पनि प्रार्थना गरिन्छ यो चिजमा। म एक्लैले बोलेर, प्रमोदले बोलेर केही पनि हुँदैन रहेछ क्या।
साउन 16मा हाम्रो फिल्मले बोल्छ यो कुरा, अलिकति केही मात्रामा तपाईँको सचेतना दिन्छ कि जस्तो लाग्छ। अलिकति हामीले यो पाटो
अपेक्षा गरौँ।
अपेक्षा गर्ने हामीले अरू।
अपेक्षा गरौँ। साउन 16 पछाडि धेरै चाहिँ भन्दिनँ, हेर्ने 50% चाहिँ सोच्न बाध्य नै हुनुहुन्छ, किनभने एजुकेटेड वर्गले पनि हेर्नुहुन्छ होइन। अब बुढा भएको बुवा आमालाई त छोडिदिनुहोस्, उहाँहरू त कस्तो मेरै घरमा पनि जुन पार्टी हो त्यही पार्टी हो क्या, ठप्पा हो क्या, चेन्ज गर्न सक्दिनँ, मैले पनि सक्दिनँ क्या, तपाईँले पनि सक्नुहुन्न तपाईँको बुवा आमालाई, कसैले पनि सक्दैन। मान्नु उहाँहरू वर्षौँदेखि त्यही चिज भोगेर आउनु भएको छ, उहाँहरूलाई हामीलाई डाइभर्ट गर्न एकदमै गाह्रो छ, हामीहरूलाई नै गर्न गाह्रो छ मान्नु न। भनेपछि अबको जेनेरेसनले चाहिँ बुझ्नु पऱ्यो कि।
नितालाई यो सोसल मिडियाको कुरा उठाउँदै हुनुहुन्थ्यो नि, यो सदुपयोग गर्न सके ब्रह्मास्त्र हो, नसके सबैभन्दा खत्तम बम हो जस्तो लाग्छ मलाई सामाजिक सञ्जाल होइन होइन। तर विशेष गरी चाहिँ कलाकारहरूले अथवा जो पब्लिक फिगरहरू हुनुहुन्छ, यो सबैको सबै सकारात्मक फ्यान्सहरू हुन्छन् भन्ने त छैन होइन, तर जुन प्रकारको नेगेटिभ विकृति यो पछिल्लो केही समयबाट फैलिरहेको छ नि, पक्कै निहालिरहनु भएको छ, तपाईँ सामाजिक सञ्जालका हरेक प्लेटफर्म्सहरूमा एक्टिभ हुनुहुन्छ नि त होइन, कसरी निहालिरहनु भएको छ यसलाई, खास के कता गइराखेको छ हाम्रो सामाजिक सञ्जालको यो लडाइँ?
अब मलाई लाग्छ कि यो भने नि आफैले भने जस्तो सामाजिक सञ्जाल एउटा यस्तो पावरफुल प्लेटफर्म हो कि होइन, तपाईँले आफ्नो कुरा त्यसमा राख्न पनि पाउनुहुन्छ, तपाईँका केही बिजनेसहरू छ भने तपाईँले त्यसमार्फत पब्लिसिटी पनि गर्न पाउनुहुन्छ। हरेक चिज के यस्तो राम्रो प्लेटफर्म हो, तर यो प्लेटफर्मलाई यस्तो नराम्रो बनाइदिएका छन् अहिले कि गाली मात्र होइन, केही होइन। जस्तो कि मान्छेले रिल्स बनायो भने पनि अलिकति नराम्रो रिल्सहरू बनाउने या नराम्रा शब्दहरू वाचनहरू प्रयोग गरेर बनाउने या भिडियो त्यस्तै बनाउने त्यो किसिमको पनि छ होइन। र विशेष गरी अझै नेता र कलाकार भनौँ न, धेरै गाली आउने भने त यो दुईवटा परिपूरकै जस्तो भइसकेको छ कि। अनि सामाजिक सञ्जालमा हो, नराम्रो गर्नेलाई सम्झाउन सकिन्छ, सम्झाउने हो हामीले, तर गालीले चाहिँ गर्नु राम्रो होइन। त्यो गालीले कतिको घर भाँडिएको छ होइन, कतिको इमोसनलसँग खेलिया छ, कतिलाई सुसाइड गर्नसम्म स्थितिमा पुऱ्याइया छ। भनिसके पछाडि जनचेतना सबैसँग छ, सबैलाई थाहा छ मैले यो बोल्नुहुन्छ यो बोल्नुहुन्न, कसैलाई कमेन्ट गर्नु अगाडि मैले यो सोच्नुपर्छ भन्ने सबैलाई छ। तर पनि मलाई लाग्छ कि मान्छेले आफ्नो फ्रस्ट्रेसन कहाँ पोख्ने भन्दाखेरि अरूमा पोखिरहेछन् क्या होइन। र नियोजित पनि हुन्छ, फेरि नियोजित पनि हुन्छ। तीन प्रकारका गालीहरू हुन्छ क्या यसमा। एउटा सम्झाउने तरिका, गाली नै गरेर सम्झाइरहेको हुन्छ, त्यो पनि थाहा हुन्छ होइन। अर्को साँच्चीकै नराम्रै व्यक्ति थिए र उसलाई केही गाली गर्नु छ भन्ने त्यो सोचका मान्छेहरू पनि हुन्छन्। र अर्को भनेको कसैले लगाएका पनि हुन्छन्। जस्तो कि एउटै मान्छेको 10वटा आफ्नो सामाजिक सञ्जालको पोस्टमा गाली आउनु, एउटै मान्छेको पछि लगाइराख्नु, गाली गरिराख्नु भने त्यो त नियोजित हो होइन। विभिन्न प्रकारका कुराहरूले हामीले एक्सेप्ट
तपाईँले भोग्नुभयो त्यस्तो? भोग्नुभयो त्यस्तो?
त्यो भोगिरहेकै हुन्छ। म बोल्नु नबोल्नु त्यो आफ्नो ठाउँमा छ। अहिले पनि यसो मेसेन्जर हेऱ्यो भने हरेक चिजमा टिकटकमा पनि त्यही मान्छे, त्यो पनि त्यही मान्छे, त्यो पनि त्यही मान्छे होइन। अनि सम्झिन्छु कुन दिन मैले कसलाई नराम्रो गरेको थिएँ र यस्तो पछि लागिरहेछन् भन्ने चाहिँ हुन्छ। एज अ प्रोफेसनली पनि अझै अरू अरू कुरा भने त अहिले त केही छैन, अहिले त फिल्म काम गरिरहेको छु, यता छु उता छु, अहिले त राम्रो राम्रो कमेन्ट आउँछ। अब तपाईँ फिल्म गर्नुहोस्, तपाईँको फिल्ममा बोल्नुहोस्, त्यस पछाडि गाली आउनु सुरु हुन्छ कि फेरि कहाँबाट आउँछ त्यो सञ्जाल थाहा छैन होइन। त्यस्ता त्यस्ता चिजहरूबाट हामी गुज्रिरहेकै छौँ। पहिला चाहिँ के हुन्थ्यो भने यस्तै हो भन्ने हुन्थ्यो, हामीले गाली ताली कलाकारले सहनुपर्छ भन्ने हुन्थ्यो। तर अतिको पनि अत्याचार भए पछाडि चाहिँ सहनुहुन्न होइन। यो चिजहरू पनि हामीले बोल्नुपर्छ, बाहिर ल्याउनुपर्छ, यस्ता व्यक्तिहरूलाई चाहिँ सूचना दिनुपर्छ, सचेत गराउनुपर्छ भन्ने चाहिँ छ है अहिलेको समयमा चाहिँ।
त्यही भएर पनि एउटा धेरैजनाले त लागि पनि पर्नु भएको छ यो सामाजिक सञ्जाल शुद्धिकरण अभियान।
एकदम ठिक हो त्यो। भोलि त्यो बहिनीहरूलाई त म त सल्युट गर्छु होइन, किनभने उनीहरू लागि परेका छन्, जति गाली आए पनि जे गरे पनि यो फलानु ढिसानो भनेर लागिरहेछन्, त्यो बहिनीहरूले गरे हो र अरूलाई पनि चेतना दिइरहेछन् कि हामीले सहनुहुन्न है, हामी के नराम्रो मान्छे हो र होइन, हामीले कसैको नराम्रो गरेको छौँ र राम्रो काम गर्दा गर्दै पनि गाली किन सहने अरूको होइन। आफ्नै घरमा बुवा आमाले गाली गर्दाखेरि त कति पिन्च हुन्छ भनिसके पछाडि बाहिरका नचिनेका व्यक्ति, कहाँको व्यक्ति नियोजित होस् या जेसुकै होस्, कसैले गाली गर्दाखेरि सहने कुरै भएन नि। अहिलेको समय चाहिँ अलिक डिफ्रेन्ट छ, अहिलेका बहिनीहरू एक्टिभ हुनुहुन्छ होइन, स्ट्रङ हुनुहुन्छ, लागिराख्नु भएको छ, त्यो बहुत राम्रो चिज हो। आउनुपर्छ, उठ्नुपर्छ, भन्नुपर्छ, ए गाली आइरहेछ होस् यस्तै हो भनेर सहनु चाहिँ हुँदैन।
तपाईँलाई अब तपाईँलाई त धेरै अनुभूति छैन होला गाली खाएको अथवा यो सामाजिक सञ्जालको जुन विकृति फैलिरहेको छ, तर देखिन्छ नि त अझ विशेष गरी महिला कलाकारहरूलाई ज्यादा प्रहार हुन्छ यहाँ, त्यो पनि व्यक्तिगत लालछनामा प्रहार हुन्छ धेरै त यहाँ होइन। त्यो देख्दाखेरि एउटा पुरुष एउटा छोरा, कलाकारभन्दा अगाडि एउटा छोरा कसैको तपाईँ हो, त्यो माथि पनि पुरुष हो, कस्तो लाग्छ?
यस्तो क्या, सामाजिक सञ्जाल जुन प्लेटफर्म अहिले हामीहरूले सदुपयोग गर्न पाएका छौँ नि, चलाउन पाएका छौँ, यो भनेको कस्तो भने धेरैको हातमा चाहिँ बाँदरको हातमा नरिवल जस्तो भएको छ क्या, के गर्ने भन्ने चिजै थाहा छैन। एउटा जान्ने मान्छेलाई तपाईँले एउटा साइकल अथवा बाइक गाडी जेसुकै दिनु, जान्ने मान्छेले कुदायो भने त्यसले एक्सिडेन्ट गराउँदैन, राम्रो नै कुदाएर लान्छ क्या, जसलाई थाहा छ त्यसको बारेमा। र जसलाई थाहा छैन दिनु लगेर उतै उतै पारी लगेर ड्याङ्गै ठोकिदिने हो कि। यो पनि त्यही हो, जसले बुझेको छ, जसले जानेको छ, सोच विचार गरेर जसले चलाउन जानेको छ, उसको लागि राम्रो प्लेटफर्म हो। केही नहुनेले एउटा यो सामाजिक सञ्जाललाई सदुपयोग गरेर घरबार जोडेका छन्, गाडी चढेका छन् होइन, उनीहरूले चलाउन जाने कि यो चिजलाई सही सदुपयोग गर्न जाने, उनीहरू सेटल भयो। जसले जानेको छैन अझै पनि ठोकिरहेको छ कि यो भित्ता र त्यो भित्ता, त्यो भित्ता र त्यो भित्ता, कुनै दिन सिक्नुहुन्छ होला उहाँहरूले पनि, त्यो ठोकिँदा ठोकिँदै सिक्ने हो होइन। सिक्नुहोस् भन्छु उहाँहरूलाई, जसले यसरी अघि निताले भने जसरी नियोजित तरिकाले नै हुन्छ नि, टिकटकमा नि गएको छ, युट्युबमा नि गएको छ, फेसबुकमा नि गएको छ, सबतिर एउटै एउटै देखिन्छ क्या, त्यो एउटै आइडी। अनि त्यसले खोलेर यसो हेर्नु हो भने यसलाई चाहिँ म सकेरै छाड्छु भन्ने तरिकाले जो लाग्नुहुन्छ नि,
थाहा हुन्छ नियोजित हो कि के हो भन्ने कुरा थाहा भइहाल्छ। जस्तो मलाई के अरे निता ढुङ्गाना मन पर्दैन, मलाई त मान्छेले अगाडि नै भनेको छ, त्यो कुरा एक्सेप्ट गर्छु नि म त, पाइन्छ नि, मन पर्दैन, मन नपर्न पाइहाल्यो नि यार होइन, मान्छे सबै कहाँ मनपर्छ त, अगाडि नै भनेको छन्।
त्यो पाइन्छ, भन्न पाइन्छ।
त्यस्ता इन्सिडेन्टहरू धेरै छन्, ठिक छ त, मन परेन त राम्रो बन्ने कोसिस गर्छु नि त, तपाईँलाई कसरी राम्रो लाग्छ भन्नु त त्यो होइन। सम्झाउने तरिका ठिक छ तपाईँको, यो भएन त्यो भएन यो त्यो पनि ठिक छ, तर विभिन्न किसिमको नराम्रो शब्दवाला गाली होइन, रफ वर्डहरू बोल्ने मान्छेलाई त त्यो त त्यसको कि त मनस्थिति नै बिग्रेको हुनु पर्यो, त्यो त्यस्तो व्यक्ति हो भने चाहिँ होइन। तर त्यस्तो मान्छेहरूलाई चाहिँ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ छोड्नु भएन। नराम्रो त भनेर भन्नेलाई होइन कि नराम्रै होस् त भनेर बारम्बार पिन्च गरिराख्ने र नराम्रो शब्दहरू बोल्नेलाई चाहिँ छोड्नु नै हुँदैन।
अनि अर्को चाहिँ यो मान्छे जीवनमा कहाँ अगाडि पुगिसकेका हुन्छ बढेर, कहाँ कहिलेका कुराहरू निकालेर अर्को एउटा बुली गर्ने ट्रेन्ड सुरु भएको छ अहिले होइन। पुराना कुराहरू निकालेर अनि मान्छे जीवनमा अगाडि कहाँ पुगिसक्यो, मान्छेको जीवनमा घटना पनि हुन्छ, दुर्घटना पनि हुन्छ, सम्बन्ध पनि हुन्छ, बिग्रन्छ पनि, नयाँ यात्राको सुरुवात पनि हुन्छ। तर त्यो कुन जमानामा घटेका सम्बन्धका दुर्घटनाहरूलाई लिएर बारम्बार घोचपेच घोचपेच भइरहेको हुन्छ। अहिले निकाल्ने एउटा नयाँ प्रचलन सुरु भएको छ, यो कस्तो लाग्छ नि त?
यो चाहिँ जसले निकालिराख्नु भएको छ, जसले रिल्स कट गरेर हालिराख्नु भएको छ, उहाँ आफ्नो फाइदाको लागि गरिराख्नु भएको छ। न जनतालाई इन्ट्रेस्ट छ यो कुरामा होइन, न अडियन्सलाई इन्ट्रेस्ट छ, कसैको घर बिग्रोस् यो ओहो मजा आयो हेरौँ भन्ने कसैलाई पनि इन्ट्रेस्ट छैन यहाँ।
राम्रो चिज हो भने हेर्ने हो जनताले, तर जसले हाल्नुहुन्छ काटेर पुराना पुराना भिडियोहरू राखेर त्यो उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिराख्नु भएको छ। अनि त्यो व्यक्तिगत स्वार्थ कहाँसम्म जान्छ? भोलि उहाँ पनि क्राइममा पर्नु होला होइन, उहाँलाई पनि कसैले केस हालिदिएला, साइबर भिडियो के अरे ब्युरो जालान्, नजाने कुरा त होइन नि त। अति र अत्याचार गर्न थालेपछि जो पनि त्यही हदसम्म कानुनी प्रक्रियामा गइहाल्छ क्या मान्छे। त्यस्ता व्यक्तिहरूको पनि धेरै दिन छैन अब, त्यस्ता व्यक्तिहरूलाई पनि एक किसिमको कानुनी हिसाबले समात्न सकिन्छ। त्यो चाहिँ सेल्फ आफ्नै त्यो उसको लागि हो क्या, आफ्नै लागि हो, आफ्नो भ्युवर्स राम्रो होस्, आफ्नो फलोवर्स राम्रो होस्। किनभने नराम्रो भयो भने त अहिले कस्तो हुँदो रहेछ भने, जस्तो मेरो आमा अनि मेरो हजुरआमा घरमा हेर्दाखेरि आजको न्युज हो कि पहिलाको न्युज हो थाहा पाउनुहुन्न बिचरा होइन।
अरूको नराम्रो देखाएर कसरी भ्युवर्स राम्रो हुन्छ हो?
तर ए फलानुको त यस्तो भएछ नि, ए ढिसानोको त यस्तो भएपछि ए यो पो गर्दैछ भने त यस्तो रे हो नि त भनेर सोध्नुहुन्छ। ए आमा यो 10 वर्ष अगाडिको हो, ए आमा यो यति वर्ष अगाडिको हो, यो अहिलेको न्युज होइन, यो फेक न्युज हो, अहिले हुँदै होइन भनेर हामी आफैले सम्झाइराख्नुपर्छ के। किनभने अहिले सानो बच्चादेखि लिएर बुढापाकासम्मको हातमा मोबाइल छ। हेर्नु, अधिकांशले बुझेको हुँदैनन् त्यो न्युज कहिलेको हो, के हो, कहिलेको भिडियो हो भन्ने कुरा होइन। हो, त्यस्ता चिजहरू चाहिँ आफ्नो स्वार्थको लागि गरिने मान्छेहरूलाई पनि पक्रिन चाहिँ जरुरी छ जस्तो लाग्छ। त्यो चिजमा पनि अगाडि बढ्नुपर्छ।
I think अब यो बिस्तारै बहस सुरु भएको छ, सबै कुराहरूको समाधान हुँदै जान्छ। यहाँहरूले एकअर्कालाई चिनेको कति वर्ष भयो?
मुभी गरेर जति वर्ष भयो त्यति नै वर्ष भयो होइन।
कति वर्ष भयो त्यो फिल्ममा?
यस्तो हो, यसले हाम्रो चिनानु त्यही 8-10 वर्ष भयो क्यार।
8-10 वर्ष भयो है। यो बिचको फ्रेन्डसिप कस्तो छ यहाँहरूको?
फ्रेन्ड्स
हेल्दी छ, राम्रो छ।
एकदम हेल्दी फ्रेन्डसिप छ होइन। अब हामी यस्तो हो, जस्तो फिल्म गरिसके पछाडि पनि जस्तो छोल्टिम होइन, इयर हामी ग्रुप थियौँ, हामी एकदमै राम्रो हेल्दी एउटा फ्रेन्डसिप थियो। हामी कन्टिन्यू बात मारिराख्ने, कुरा गरिराख्ने, भेटघाट गरिराख्ने भएको थियो। अनि अब मान्छेको कार्य व्यस्तता होइन, म आफ्नो कामतिर कतातिर लाग्ने, उनीहरू कहाँ लाग्ने, ऊ कहाँ लाग्ने भएर बिचमा कनेक्सन हुन हाम्रो गाह्रो भइरहेको थियो। तर जहिले कुरा हुन्थ्यो एक किसिमको फ्यामिलियर, एक किसिमको आत्मीयता नै हुन्छ हामी बिच कुरा हुँदाखेरि। राम्रो फ्रेन्डसिप छ एउटा, के भन्नु त्यही त हो नि होइन।
8-10 वर्षको फ्रेन्डसिप, लङ जर्नी। अनि यो चाहिँ अर्को चाहिँ कस्तो छ भने नि, हाम्रोमा दिनदिनै बोल्यो दिनदिनै भेट्यो भने चाहिँ राम्रो साथी हो अरे, छैन भने चाहिँ केही न केही छ यो बिग्रियो यिनीहरूको भन्ने हुन्छ। तर त्यो जहिले हुन्छ जस्तो लाग्दैन मलाई। मान्छे आफ्नो काममा व्यस्त हुँदाखेरि दिनौँ बोल्नुपर्छ भन्ने पनि हुँदैन।
होइन
मान्छेको सोचाइ हो क्या। मसँग स्कुलमा पढ्ने मेरो सबैभन्दा नजिकको साथी, सँगै बसेको साथी, 5 वर्ष 6 वर्ष पछाडि हाम्रो कुरा हुन्छ। जब कुरा हुन्छ, जब भेट हुन्छ, त्यही दिनहरू त्यसरी नै हुन्छ क्या। अब डेली भेट्नै परेको छैन, डेली कुरा गर्नु परेकै छैन। जुन आत्मीयता मैले फिल गर्छु, तपाईँले फिल गर्नुहुन्छ, अर्कोले फिल गर्छ, फिल हो क्या सबैभन्दा ठुलो कुरा।
महसुस साथी यस्तो होस् कि होइन, जहिले भेट्दाखेरि पनि ओहो फिल होस् कि के छ त तेरो हालखबर, त्यही फिलिङ्स आओस् कि पहिलाको जस्तै। भेट नहुँदाखेरि कुरा छुट्टै हो होइन, कुरा नहुँदा कुरा छुट्टै हो, व्यस्तता हुन्छ मान्छेको, के हुन्छ दिमागमै हुँदैन कतिपय कुराहरू त। तर भेट्दाखेरि राम्रो एउटा बन्डिङ, पहिलाकै जस्तै बानी व्यवहार होइन। अहिले हामी लगभग धेरै वर्षपछि भेट्यौँ, 3-4 वर्ष, 3 वर्षपछि हामी फिजिकली भेट्यौँ होला यो फिल्मको उसमा लागि होइन। अनि अहिले भेट्दाखेरि पनि म उसलाई तँ भनेरै सम्बोधन गर्छु, त्यो चेन्ज आउँदैन कि। अब ए म यस्तो म उस्तो भनेर या मैले घमण्ड देखाएर मैले उसलाई त्यो बिहेभियर देखाएको भए, उसले मलाई देखाएको भए चाहिँ सायद छुट्टै हुन्थ्यो होला। तर जुन अगाडि त्यो निता ढुङ्गाना प्रमोद भेटेको थियो, आज हामी भेट्दाखेरि पनि त्यही हो कि, त्यही फिल चाहिँ आउन जरुरी छ।
म्याचुरिटी थोरै होला तर मनको बचपन जाँदैन कहिले पनि साथीहरूसँग होइन। त तपाईँलाई त शुभकामना, नयाँ फिल्म डिरेक्सन गर्दै हुनुहुन्छ।
जस्तो म नयाँ मान्छेहरूसँग जुन तरिकाले बोल्छु, तर यो एक्लै हुँदाखेरि म योसँग अर्कै तरिकाले बोल्छु नि त होइन। त्यो फ्रेन्डसिप, त्यो बन्डिङ त चेन्ज हुनु चाहिँ भएन, जोसँग जस्तो छ त्यस्तै भइराख्नु पर्यो भन्ने चाहिँ हो।
म शुभकामना दिँदै थिएँ, तपाईँले थप्नुभयो यसमा। नयाँ सिनेमा डिरेक्टरको रूपमा फाइनल्ली आउँदै हुनुहुन्छ नि त, तपाईँलाई शुभकामना दिँदै थिएँ। फ्रेन्डसिपमा तपाईँ तन्किरहनु भयो होइन, किनभने तपाईँले पनि आफ्नो साइडबाट धेरै वर्ष भयो निर्देशक बन्ने प्लान गरेको, तर अब फाइनल्ली डिरेक्टरको रूपमा आउँदै हुनुहुन्छ। यो नयाँ यात्रा चाहिँ कस्तो होला जस्तो लागेको छ?
एकदमै एक्साइटेड छु म है, एकदमै एक्साइटेड छु।
हजुर, दुईवटा फिल्म डिरेक्सन गर्दै हुनुहुन्छ क्यारे होइन?
च्यालेन्जिङ, हजुर, च्यालेन्जिङ पनि छ, एकदमै ठुलो च्यालेन्जिङ पनि छ मेरो लागि। तर सिक्ने त हो होइन, मैले खुट्टा अगाडि बढाएन भने कसरी थाहा हुन्छ र मेरो खुबी, मेरो कमजोरी? मैले बढाउनै पर्छ, फर्स्ट अटेम्प्ट त गर्नै पर्छ के। त्यही भएर फर्स्ट डाइरेक्सन गर्ने कोसिस गरिरहेको छु होइन। मेबी अब यो फिल्मबाट थाहा हुन्छ म अझै कति पाइला अगाडि बढ्छु या कतिपय अझै कुरा मलाई सिक्न बाँकी छ होइन। यो चिजबाट एउटा होमवर्क हो नि त मेरो लागि त। मुभी डिरेक्सन भनेको त पहिला गरेको थिइनँ, एज अ प्रड्युसरको हिसाबमा आइयो, कलाकारिताको हिसाबमा काम गरियो, तर अर्कै किसिमको एक्साइटमेन्ट अर्कै छुट्टै भइरहेछ कि फिल गुड भाइब्स आइरहेछ।
निर्माताको रूपमा कति सफल भएँ जस्तो लाग्छ सिनेमामा, ह्रस्व दीर्घमा?
पर्सनली म धेरै सफल भएँ, पर्सनली म धेरै नै सफल भएँ। जुन एम थियो मेरो, जुन सोच थियो मेरो, म यो गर्छु, म त्यो गर्छु, मैले त्यही त्यही गरेँ। मैले गफ लाएन होइन, म गफ लाउँदै हिँड्ने मेरो ऊ भएन। मेरो यो थियो योजना, म यसरी फिल्म बनाउँछु भनेको थिएँ, म यो गर्थेँ भने पर्सनली एज अ प्रड्युसर म सक्सेस भयो।
कमर्सियल्ली?
कमर्सियल्ली कुनै प्लेटफर्ममा कुनै ठाउँमा सोचेको जस्तो भएन होला, तर मेरो उद्देश्य के थियो भने, मेरो मार्गदर्शन के थियो भने म त्यो पोइन्टलाई चाहिँ क्लिक गर्छु होइन। एउटा प्लेटफर्मबाट ठिकठाक भयो मेरो, राम्रै भयो, तर त्यो प्लेटफर्ममा मलाई राम्रो हुनुपर्छ भन्ने सोच थियो मेरो, त्यो प्लेटफर्मबाट पनि मलाई राम्रो भयो। त्यो कारणले गर्दाखेरि भनौँ न के अरे फाइनेन्सियलको हिसाबले पनि र फिल्मको हिसाबले पनि र एज अ प्रड्युसर चाहिँ I am very happy क्या।
यो अझ प्लानिङ तपाईँहरूले एकदम लामो समयबाट ह्रस्व दीर्घको पनि गर्नुभयो होइन, अनि I think अलिकति कम बजेटको बनाउँछु भनेको सिनेमा काम गर्दै जाँदा ठुलो बजेटको भयो होइन, त्यो हुन्छ नै पनि। अनि तपाईँहरूले सिनेमाको मार्केट एक्सप्लोर गर्ने कोसिस पनि गर्नुभयो होइन, साउथ इन्डियन धेरै व्यक्तित्वहरूलाई समावेश गर्ने कोसिस गर्नुभयो। अनि अघि भन्दै हुनुहुन्थ्यो नि पाइला चाल्दैछु नयाँ नयाँ भनेर, त्यहाँ प्रड्युसरको रूपमा चाल्नुभयो, अब निर्देशकको रूपमा चाल्नुहुन्छ। यो I think अनुभव पनि गरेको, जति पाइला अगाडि चालिँदै जान्छ पछाडिबाट पाइलालाई तान्ने मान्छेहरू पनि सँगसँगै यात्रामा आउँछन्। ह्रस्व दीर्घलाई लिएर पनि तानिए होलान् पाइला। तर अब जुन नयाँ सिनेमा बनाउँदै हुनुहुन्छ, दुईवटा सिनेमा मध्ये अफिसियल अनाउन्स गरेको चाहिँ सुख दुःख, अर्को चाहिँ अब दिपा दिदी एसोसिएट हुनुभयो भने न्युज बाहेक अर्को अफिसियल नभएको भएर मैले सोधिनँ त्यो बारेमा चाहिँ होइन, पछि सोधौँला। अर्को सिनेमा अनाउन्स गरिसके पछाडि तपाईँको साउथ इन्डियन बलिउड यो क्यामराम्यान कलाकारहरूसँग एकदमै राम्रो मोह छ होइन, तपाईँलाई मजा लाग्छ होला सायद काम गर्न पनि। उहाँहरूलाई क्यामराम्यानको रूपमा एसोसिएट गरिसके पछाडि आएका खबरहरू पढ्नुभयो, भ्याउनु भएन होला है, अस्ट्रेलिया टुरमा हुनुहुन्थ्यो धेरै त तपाईँ भ्याउनु भएन होला।
मैले त
नितालाई नेपाली क्यामराम्यानले नपत्याएका कि निताले नेपाली क्यामराम्यान नपत्याएको भन्ने यो लाइन एकदम हिट भएको थियो। तपाईँ अस्ट्रेलिया टुरमा अब आफ्नो रोमान्टिक टुरमा हुनुहुन्थ्यो हरिहरजीसँग, त्यो त्यता डिस्ट्र्याक्ट हुन भ्याउनु भएन होला होइन, यो तपाईँले
ओके, यस्तो हो, हाम्रो देशमा पनि व्यापक राम्रो क्यामराम्यानहरू हुनुहुन्छ, नभएको होइन। मैले दुई तिनजनालाई फोन गरेँ पनि, नगरे होइन। जहिले पनि मेरो फिल्ममा यस्तै हुन्छ कि नगरे होइन होइन। मेबी थोरै टाइम केही ढिला मात्र भइदिएको भए सायद मैले यहीँको क्यामराम्यानलाई एग्रिमेन्ट गराइसक्थेँ। म एज अ प्रड्युसरको हिसाबले मैले आफ्नो बिजनेसलाई पनि सोच्नुपर्छ होइन। मेरो ह्रस्व दीर्घ केही हदसम्म सफल भयो, त्यो जो क्यामराम्यान लिएको थिएँ मैले, उहाँले मलाई धेरै हेल्प गर्नुभयो होइन। उहाँको कारणले पनि म फिल्मबाट प्लस छु होइन। त्यो भनेपछि उहाँले जुन लिङ्क बनाइदिनु भएको छ, एउटा ब्रिजको काम गरिदिनु भएको छ, त्यो भने कबिर लालजीले गर्नुभएको हो। र सिनेमेटोग्राफी उहाँको भन्नै पर्दैन, हामी जस्तो मान्छेले उहाँको आफ्नो कामलाई उ गरिराख्नु सुहाउँदै सुहाउँदैन, म जस्तो बच्चाले अझै। भनिसके पछाडि काम राम्रो गर्ने होइन, प्लेटफर्म राम्रो दिने र भोलि फेरि मेरो फिल्म इन्डियन अरू प्लेटफर्ममा जाने, म सेफ हुने, म बिजनेसम्यान पनि हो नि त, म सेफ पनि हुनु पऱ्यो, मैले पैसा कमाउनु पनि पऱ्यो होइन। र पाइला पाइलामा उहाँले मलाई साथ दिइराख्नु भएको छ, त्यो कारणले हामी कन्टिन्यू छौँ अगाडि नै होइन। सायद भोलिको दिनमा पनि हुन्छौँ हुँदैनौँ थाहा छैन, तर आजसम्म उहाँसँग काम गर्नुको एउटा मुख्य उद्देश्य भनेको त्यो हो मेरो। नेपाली क्यामराम्यानले नितालाई नपत्याएको कि या क्यामराम्यानले त्यो भन्ने कुरा त्यो वाहियात हो। एउटा पर्सनली धेरै चिजहरू हुन्छ, जस्तो कि निता यो फिल्मको बारेमा के अरे मदनले प्रचार गरिदिइरहेको छ के छ, यसबाट पनि त मदनलाई केही बेनिफिट हुनु पर्यो नि त, नत्र किन गर्ने होइन र। गरिदियो होला पर्सनली निताको लागि प्रमोदको लागि भनेर गरिदियो होला, तर प्रोफेसनली जुटिसके पछाडि एकअर्कालाई फाइदा हुने काम हामीले गर्नुपर्छ। त्यो मैले फाइदा देखेर र एक किसिमको फ्यामिलियर वातावरण पनि भइसकेको छ, त्यो भएर हामी कोलाबरेट गर्दै काम गरिरहेछौँ। मैले
यो चाहिँ शुभकामना तपाईँलाई। बाँकी कुरा त तपाईँका सिनेमा आउने बेलामा हाम्रो साइडबाट गर्नुपर्ने कुराहरू त्यो सदैव नै छन् र यो फेरि उही भर्खर भर्खर चिनेको साथी भएर गफ लागेको होइन, तर यति वर्षको सम्बन्ध छ, त्यो केही केही कलाकारहरूलाई त दिल खोलेर सहयोग गर्न पनि मन लाग्छ र त्यो गरिन्छ पनि होइन, त्यो गरिन्छ पनि।
मन लाग्छ नि, गरि पनि रहेछौँ नि, गरि पनि राख्नु भएको छ सबैजनाले, हो नि,
र तर अर्को कुरा चाहिँ के हो भने जस्तो के हुँदो रहेछ भने नि फर्स्ट पाइयो के, म जहिले भन्छु जस्तो निताले पहिलो सिनेमा एज अ प्रड्युसरको रूपमा काम गरिरहनु भएको छ भने त्यो हामीले पनि हाम्रो साइडबाट साथ सपोर्ट दिलो ज्यान दिएर लाग्ने हो। तर सेकेन्ड पनि गर्दै हुनुहुन्छ, थर्ड पनि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले व्यवसाय गरिरहनु भएको छ होइन।
हो नि, स्योर, हो हो,
अनि हामी पनि यहाँ व्यवसाय नै गरिरहेको छ। हाम्रो व्यवसाय पनि यो बोल्ने र प्रचार गर्ने बाहेक 10-12 वर्ष भयो, त्यो बाहेक केही नै गरेको छैन होइन।
प्रोफेसनै यही हो नि त।
प्रोफेसनै यो भएपछि त्यसपछि चाहिँ अनि गिभ एन्ड टेक सुरु हुने हो। हाम्रो गिभ एन्ड टेक सुरु हुने बेला अब हुँदैछ होइन।
स्योर स्योर।
फर्स्टमा त्यति भएको थिएन, अब सुरुवात हुँदैछ
भनेपछि अगाडि पाएको छैन कि क्या?
इन्डाइरेक्टली डाइरेक्टली अब चाहिँ चाहियो, ठिक छ, छोड्नु
इन्डाइरेक्टली भन्यो मलाई,
होइन।
अब खाता पल्टाउनु पर्ने हो।
हुँदैन है। खाता पाता पल्टाउने बेला भयो, अब पहिले के, पहिले झ्याली गरेँ क्या,
तर होइन, अनेस्टली मलाई चाहिँ मेरो फर्स्ट फिल्म भएर पनि होला सायद, मलाई सबैले यस्तो साथ दिनुभयो होइन, सबैले मसँग मिडिया कोअर्डिनेटरदेखि मिडियामा जो जो लाग्नु भएको छ, जस्तै उत्सव, मदन होइन, हाम्रो प्रकाश दाई, सबैजनाले जो जो मेन मेन हेड हुनुहुन्छ सूत्रबाट, मलाई सबैजनाले सपोर्ट गरिराख्नु भएको फिल्ममा। अब चाहिँ साँच्चीकै व्यावसायिक रूपले नै अगाडि बढ्नुपर्छ,
अब खाता पाता पल्टाउने बेला भयो,
किनभने म नि बिजनेसकै होइन, पैसा कमाउनकै लागि
जानकारी दिइरह
होइन, तपाईँले पनि त अब यस्तो मजाले बिजनेसको कुरा गर्नुभयो नि।
फिल्म बनाइरहेको छु। या
होइन, मदनले जानकारी दिइरह हो, अब जानकारी लिइराख्नु पऱ्यो भन्ने कुरो
होइन, पर्छ बिचरा।
अब चाहिँ नि अब थोरै रियल रिङ्गेट र रियल रिङ्गेटसँग यहाँहरूको आत्मीयताको कुरा गरौँ अनि हामी संवाद अन्त्य गर्नुपर्छ, किनभने धेरै तपाईँहरू पनि हिँड्नु छ अन्त पनि। र यो हेर्नु, हामी बसेर गफ गर्न थाल्यौँ भने 3 घन्टाको लिए 4 घन्टाको लियो भने नि सकिन्छ हामी गफ गर्नलाई, गफ कहिल्यै सकिँदैन।
सकिँदैन हो।
तर गफहरू जहिले पनि अर्को एपिसोडलाई राखिरहनुपर्छ जस्तो लाग्छ मलाई, किनभने सिद्धिँदैन यो कुरा। तपाईँको लागि अझ धेरै विशेष होला, किनभने यो केही वर्ष अगाडि सुटिङ भएको सिनेमा भए पनि रिलिजको हिसाबले तपाईँ धेरै वर्ष पछाडि दर्शकमा आउँदै हुनुहुन्छ होइन?
यसलाई चाहिँ म कसरी क्लियर गर्छु नि, केही वर्ष अगाडि सुटिङ भन्दाखेरि सुरु भएको हो, केही वर्ष अगाडि विभिन्न प्राविधिक कारणले फिल्म रोकिया हो होइन।
क्या
तर अहिले जुन फिल्म आउँदैछ त्यो फिल्म होइन नि फेरि, यो कुरा चाहिँ अहिले म क्लियर गरिदिन्छु।
अहिले रिसुट हामीले धेरै गरेका छौँ,
अहिले जुन फिल्म आउँदैछ टाइटल हो त्यो, कथाको सार त्यो हो होइन, तपाईँको स्टोरी नै राइट हो। फिल्मै तपाईँको हामीले एउटा नर्मल फिल्म 30-35 दिनमा सिद्धिन्छ, हामीले यो फिल्म अहिले लगभग लगभग 45-50 दिन खिचेका छौँ अहिलेको सेड्युलमा। पहिलेको केही मात्रामा केही अलिकति अंश कनेक्सनको लागि भनेर अलिकति जोडिएको पार्टहरू छ होइन, तर यो पहिले खिचेको फिल्म भनेर चाहिँ नभनौँ होइन। हो पहिले सुरु चाहिँ भएको हो, रियल रिङ्गेट सुरु भएको हो, तर त्यो रियल रिङ्गेट अर्कै हो, त्यसको डाइरेक्टर अर्कै हुनुहुन्थ्यो, त्यसको प्रोड्युसर अर्कै हुनुहुन्थ्यो, त्यसको ब्यानर अर्कै थियो होइन, त्यसको
धन्न हिरो हिरोइन चाहिँ सेम हो, नत्र अर्कै।
कलाकारहरू अरू थिए। तर यो त्यो स्टोरीमा अहिले हामीले स्टोरी लाइन त्यही हो, रिराइट भएको हो। यसमा पहिलेको कलाकारहरूमा छौँ हामी 5-7 जना मेन मेन जस्तो निता, म, छोल्टिम, रियर होइन, अनि हाम्रो के अरे रबिन दाईहरू हुनुभयो, ध्रुव दाईहरू आदि कलाकार त अहिले नयाँ थपिनु भएको छ फेरि, लगभग 10-12 जना नयाँ कलाकार हुनुहुन्छ, टोटल्ली फ्रेस होइन।
रविन दाई
अब पहिलेको स्टोरीमा उहाँहरू त जोडिनु भएको थिएन नि त, र यो अहिले टोटल्ली भन्नलाई तपाईँले कसरी सक्नुहुन्छ, फ्रेस फिल्म हो क्या यो। कहिलेकाहीँ के हुन्छ नि, कर्म भन्छ नि, तपाईँको कर्म के थियो, मेरो कर्म के थियो, कर्माले कहाँ पुर्याउँछ भन्छ नि। यो रियल रिङ्गेट भन्ने टाइटलको कर्म हो कि, टाइटलको भाग्य हो यो होइन। यो फिल्म त्यतिखेर बनेर त्यतिखेरै रिलिज हुनुपर्ने फिल्म हो, तर यसको भाग्यले त्यतिखेर चाहेको थिएन कि, यसको भाग्य यतिखेर चाहेको थियो।
यही समय
यसलाई छैटीमा जसरी लेखिया हुन्छ एउटा बालकको उसमा होइन, त्यसरी नै यसको हरेक फिल्मको लेखिया हुन्छ कि कहिले रिलिज हुने, कहिले आउने, चल्ने नचल्ने हरेक चिज लेखिया हुन्छ। रियल रिङ्गेटको पनि लेखिएको थियो, सायद त्यतिखेर यो फिल्म आउन नचाहेकै हो, त्यतिखेर आएको भए अहिलेको जस्तो हुँदैन थियो क्या।
अहिले जस्तो फिल्म बनाएको छ त्यस्तो फिल्म पहिले बन्दैन थियो। अहिले जसरी जस्तो हामीले राजस्थानमा 15 दिन 20 दिन लाएर फिल्म खिचेका छौँ, हामीले त्यो खाडीको देखाउन खाडी जान नसकेर फाइनेन्सियली भनौँ न होइन, प्रब्लम त्यही हो। हामी इन्डियाको राजस्थानमा चाहिँ हामीले खाडी बनायौँ है, हाम्रो लागि खाडी त्यही भयो फिल्मको लागि, मरुभूमि चाहिएको थियो। अब पहिले हामीले त्यो चिजहरू थिएन, पहिलेभन्दा धेरै नै फरक छ मदन, यो अर्कै हो, फिल्मै अर्कै हो। सुरुवात भयो त्यतिखेर, अन्त्य यहाँ आएर भयो र यसको भाग्य 16 गते कोरिँदैछ। के के लेखिया छ भन्ने कुरो म पनि एकदमै एक्साइटेड छु क्या। त्यतिखेरको टाइटल, त्यतिखेर दर्ता भएको, कसैले सुरु गरेको, कसैको त्यतिखेर पनि एकदमै इच्छा थियो होला। जस्तो यो फिल्म सुरुमा गर्ने हाम्रो दीपक अधिकारी राइटरको अर्कै इच्छा थियो, उहाँले मनदेखि काम गर्नुभएको थियो। अहिले उहाँ विदेश हुनुहुन्छ होइन, उहाँलाई पनि यो फिल्म सकेर रिलिज गर्ने इच्छा थियो होला। सुटिङ सिद्धिएको थिएन, अलिकति बाँकी थियो, फिल्म छोडेर उहाँ जानुभयो, उहाँको आफ्नो बाध्यता, उहाँले यो रियल रिङ्गेट फिल्म उहाँले सोचेर गर्नुभएको हो होइन। यसरी विदेश जान्छन् मान्छे, यसरी बाध्यताले जान्छन् भनेर सुरु गर्नुभयो, उहाँ आफै बाध्यताले विदेश जानुभयो कि। तर रियल रिङ्गेट अहिले भर्खर आउँदैछ होइन, अरू कसैको हातमा पऱ्यो यो, अब अर्कोले यसलाई मलजल गर्यो, गोड्यो र अब दर्शकहरू माझ ल्याउँदै हुनुहुन्छ होइन। आउँदैछ श्रावण 16देखि, के भाग्य लिएर आउँदैछ मलाई पनि थाहा छैन यो। म पनि जस्तो दर्शकहरू कतिजनालाई हेर्न उत्सुकता छ होला के हो भन्ने कुरो, त्यत्तिकै म पनि छु क्या, यसको भाग्य के चाहिँ लिएर आएको हो र किन यसरी यो ओलझोलमा पर्दा पर्दै पनि पिल्सिँदा पिल्सिँदै पनि कसरी उछिटेर आयो भन्ने कुरो एकदमै रहस्य छ यो होइन। हेरौँ अब सुरुवात त्यतिखेर भयो, अन्त्य यतिखेर हुँदैछ, अन्त्य कस्तो हुन्छ त्यही म पनि प्रतीक्षामा छु, 16 गतेको प्रतीक्षामा छु म पनि।
यो उहाँले त नि त छैटी कर्म भाग्य के के भन्नुभयो, के के भन्नुभयो।
सबै भन्ने हुने नै त्यही हो, तपाईँको पनि त्यही हो, यसको पनि त्यही हो होइन। जस्तो नितालाई मैले चिन्दाखेरि निता ढुङ्गाना थिए, आज फिल्म सुरु गर्दा निता ढुङ्गाना थिए, आज आएर इन्टरभ्यू दिँदा निता ढुङ्गाना अधिकारी थिए होइन। भाग्य हो नि त यो सबै चिज, सबै चिज के उसले हरिहरसँग बिहे गर्छु भन्ने सोचेको थियो होला र? थिएन नि। फिल्म सिद्धिन्छ भन्ने उसले सोचेको पनि थिएन, मैले पनि सोचेको थिइनँ। तर यो यही टाइटलमा यसरी फिल्म बन्छ भन्ने मेरो दिमागमा पनि थिएन क्या। अचानक भएका चिजहरू हुने र जुन चिजहरू लेखिया हुन्छन्, जस्तो उसको त घरमै नेपालको राम्रो ज्योतिषी हुनुहुन्छ, उसलाई त अझ धेरै ज्ञान होला मलाई भन्दा यो विषयमा होइन। भाग्य भनेको के हो भन्ने कुरा उसलाई बेसी थाहा होला। कस्तो भने सङ्गतले हुन्छ नि तपाईँको, जस्तो तपाईँले जस्तो सङ्गत गर्नुभयो, पहिले पहिले बुवा आमाहरूले भन्नुहुन्थ्यो सङ्गत गुणाको फल भन्नुहुन्थ्यो क्या, हुन्छ नि त्यही। तपाईँ जस्तो मान्छेको सङ्गत गर्नु तपाईँ त्यस्तै हुँदै जाने हो। तपाईँ राम्रो मान्छेको अथवा एजुकेटेड मान्छेको सङ्गत गर्दै जानु, तपाईँ पढे लेखेको नभए पनि तपाईँ एजुकेटेड बन्दै जानुहुन्छ क्या। ठमेलमा तपाईँको हेर्नु त्यो मालाहरू बेच्ने, यो खादाहरू बेच्ने भेट्नुहुन्छ नि, लेख्न लाउनु ए लेख्न आउँदैन, बोल्न लाउनु तपाईँ हामी के खैरीले पनि सक्दैन, इङ्ग्लिस त बोलिदिन्छ क्या, सङ्गत हो नि त होइन। त्यही नै हो, हरेक चिजको हरेक डेस्टिनेसन हुन्छ, यसको पनि एउटा डेस्टिनेसन।
यो साउन 16 पछाडिको यात्रामा थाहा हुन्छ। यो छैटी कर्म भाग्य बाहेक के छ रियल रिङ्गेटलाई लिएर घरमा यसो देखाउनु भयो कि के छ कसो छ भनेर, कि आफै हेर्नुभयो कि यसको अब भाग्य के छ त रिलिज पछाडिको भन्ने के छ?
होइन, यो त देखाउनु पर्ने जरुरतै छैन। यो त एउटा हुन्छ नि उदाहरण बनेर आएको हो नि त यो फिल्म त उदाहरणै भइसक्यो। जस्तो कि ऊ बेलामा सुटिङ भएको फिल्म होइन, अहिले रिसुट गरेर पुरा मलजल हालेर उसले भनेको जस्तै रिलिजको टाइमसम्म पुग्नु भने त डेस्टिनी हो नि त एउटा यो होइन, समय हो नि त।
यो फिल्मलाई मैले निताको अलिकति यो फिल्म बन्दै गर्दा निता कुरा काटेँ होइन। जो प्रड्युसर हाम्रो रिबेल इन्टरटेनमेन्ट त थाहा होला, धेरैलाई थाहा होला, म्युजिक कम्पनी हो, 20औं वर्षदेखि म्युजिक उत्पादन गर्दै आएको कम्पनी हो नि त रिबेल इन्टरटेनमेन्ट। उहाँले बोलाएर मलाई टाइटल सुनेर प्रमोदजी यो टाइटलमा काम गर्नु पऱ्यो भनेर गर्दाखेरि मैले भनेँ ठिक छ। अब गर्दै गर्दाखेरि रिसुट गर्ने कुरा आयो, रिसुट गर्ने कुरा आउँदा धेरै खर्च आउने भयो, नयाँ कथामा काम गर्दा नि भयो नि त दाइ होइन, बजेट त एउटै हो भन्दाखेरि होइन, यही टाइटल चाहियो, यही प्लट चाहियो, यही प्लटमा काम गर्छु, बरु मलाई यही आर्टिस्ट चाहियो, सबै आर्टिस्टको प्लटै चाहियो, ढिक्कै चाहियो होइन, तपाईँहरू काम गरिदिनु पऱ्यो, मलाई स्क्रिप्टमै र यही टाइटलमा काम गर्छु, मेरो फर्स्ट फिल्म हो। आजसम्म मैले जुन म्युजिकमा रिबेल क्रिएसन भनेर जुन आएको छ, अब म रिबेल फिल्म्स दर्ता गरेर फिल्म बनाउँछु, जुन छाप छ त्यो छाप बनाउने हो। उहाँको एउटा बेग्लै भिजन छ गगन प्रधानको, बिजनेसम्यान पनि हुनुहुन्छ उहाँ होइन। यत्रो सिङ्गरहरू उत्पादन गर्नुभयो। जति चलेको अहिले सिङ्गरहरू हुनुहुन्छ लगभग लगभग 70% त रिबेलबाटै आउनु भएको रहेछ, मलाई पनि थाहा थिएन। एउटा पहिले पहिले हामी भिडियोहरू गर्दा टिभीमा गोलो आगो घुम्थ्यो कि, अनि रिबेल रिबेल भन्ने हुन्थ्यो। पछि गएर भिडियोमा काम पनि गर्ने मौका मिल्यो त्यहाँनिर। गगन दाईसँग प्रत्यक्ष मेरो भेटघाट भएको थिएन, मैले त्यो रिबेलको भिडियो धेरै गर्दा पनि त्यही कर्म र भाग्यले लगेर जोडाइदियो मलाई यहाँनिर। मलाई नै बोलाउनु भयो डाइरेक्टर साहब, विभोर पोखरेल डाइरेक्टर साहबसँग मेरो हल्का कुरा हुँदाखेरि प्रमोद के गर्दैछ भन्दा त यस्तो यस्तो भएको थियो, यस्तो गरिरहेको थियो भन्ने कुरामा उहाँलाई टाइटलले स्ट्राइक हानेर गएर सिधै गएर रिबेलमा कुरा गरे हो, तुरुन्तै बोलाउनु भयो। र यो बिचमा मैले तपाईँको अगाडि जुन भन्नुभयो सुटिङ भएको फिल्म रोकियो भने बिचमा निकाल्न मैले नेपालमा चलेका नामो नामो सबैसँग कुरा गरेँ, थोरै बाँकी छ निकालौँ न भन्दा कसैले मान्नु भएन होइन, कसैले पनि कहाँ चल्छ हुँदैन रोकिएको फिल्म भन्ने कुरा भयो क्या। तर उहाँले के भन्नु भने म रिसुट गर्छु यही फिल्म भनेपछि भाग्य त हो नि त, फिल्मकै भाग्य हो क्या यो। कसैलाई अलिकति गरेर निकाल्नु भन्दा उहाँले निकाल्न चाहनु भएन, उहाँ आउनुभयो गगन प्रधान आउनु होइन म रिसुटै गर्छु तर यही कथामा गर्छु। यही हो क्या हरेक चिजको डेस्टिनेसन भनेको यही नै हो।
के हो त डेस्टिनेसन?
यही हो।
16 गते, श्रावण 16 गते हेरौँ न।
श्रावण 16 गते रियल रिङ्गेट आउँदैछ होइन। साँच्चीकै भाग्यले नै यो टाइममा रिलिज गर, यो समयमा हो रिलिज डेट तेरो चाहिँ भनेर रियल रिङ्गेटलाई भगवान्ले नै आशीर्वाद दिएर पठाउनु भएको छ जस्तो लाग्छ। अहिलेको समाजमा जस्तो जे घटनाहरू भइरहेछ होइन, समय सान्दर्भिक चलचित्र भन्न रुचाउँछु म चाहिँ, र हेर्ने जतिलाई साँच्चीकै फिल हुन्छ। अझै जो बाहिर बस्नु भएको छ, जो धेरै गल्फ कन्ट्रीतिर हुनुहुन्छ, त्यो रियाल र रिङ्गेटको सपनामा जो जो चाहिँ धेरै पैसा कमाउँछु, आफ्नो परिवार पाल्छु भनेर विदेशिनु भएको छ, उहाँको परिवार र उहाँहरूलाई पनि धेरै नै अझै बढी कनेक्ट हुन्छ जस्तो लाग्छ। इमोसनल फिल्म बनेको छ, साँच्चीकै रिसुट भएर नै फिल्म राम्रो बन्यो होइन, राम्रो बनाउने कोसिस गरेका छौँ।
जसको
अब त्यो भोलि हेरेपछि दर्शकले भन्ने कुरा हो, तर हाम्रो तर्फबाट त हामीले 100% दिने त हो। साँच्चीकै राम्रो बनाएको छ। म आफै पनि उसले भन्दाखेरि उसैले कुरा गर्न आयो, मिता यो फिल्म यसरी रिसुट गर्नुभयो के गर्ने भन्दाखेरि, अब त्यो बेलाको फिल्म अहिले फेरि सुटिङ गरेर होला त, एक किसिमको क्वेसन मार्क चाहिँ थियो। अनि त्यस पछाडि ओके भन्ने कुरा भयो, गरौँ, किनभने हामीले खुट्टा हालिसकेको चिज हो, पाइला टेकिसकेको चिजमा त होइन, जुन भाग्यले यो चलचित्र बनेको छ त्यो भाग्य अर्थपूर्ण होस्, बनोस्, हामीले केही सपोर्ट केही साथ दिँदाखेरि हुन्छ भने भइहाल्छ भन्ने हिसाबले सल्लाहले नै नो प्रोफेसनल डिटेल, नो के न के हुन्छ, नुनको सोझो गर्नुपर्छ भन्ने एउटा उखानै छ नि त होइन। र आफूले जे कर्म गरेको हो त्यो कर्मलाई चाहिँ पूर्ण दिनुपर्छ, पूर्णता दिनुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। त्यो भएर लाग्यो। र यो सब्जेक्टको धेरै राम्रो माया थियो कि मलाई पहिल्यैदेखिबाट, यो राम्रो सब्जेक्ट थियो, फिल्म रोकियो भएन भन्ने चाहिँ थियो, तर पुरा भयो। साउन 16 गते रिलिज हुँदैछ। ह्याप्पी, हामी एकदम एक्साइटेड पनि छौँ होइन।
एकदमै कतिजनाले चाहिँ मलाई के पनि भन्नुभयो भने मलाई रियल रिङ्गेट मात्रै हो त कथा भनेर सोध्नुभयो कि, मतलब खाडी मात्रै हो त भन्नुभयो। यो खाडी मात्रै होइन, हरेक नेपाली जो जस्तो हाम्रो उसमा स्लोगनै राखेका छौँ, जब त्रिभुवन विमानस्थलबाट विमान उठ्यो सपना र चाहना सम्पूर्ण सिद्धि भनेर एउटा टाइटलै छ त्यहाँनिर, स्लोगन छ हाम्रो रायनले लेख्नु भएको छ होइन। त्यही नै हो, जो मान्छे नेपाल छोडेर कमाउनको लागि त्रिभुवन विमानस्थलबाट उड्छ नि, त्यस पछाडिका कथाहरू यसमा छ र त्यस अगाडिका पनि कथाहरू छ कि उड्नुभन्दा अगाडिको कथा र उडिसकेको कथाहरू सम्पूर्ण खाडीको लागि मात्रै होइन, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँसुकै यो संसारको जुनसुकै कुनामा नेपाली छ भने त्यो नेपालीको कथा हो यो।
र यो हरेक नेपाली र नेपाली भाषीले पनि, अहिले त नेपाली मात्रै होइन, नेपाली भाषीहरू संसारभरि कति हुनुहुन्छ, हरेकले अनुभूति गर्न सकुन् र उहाँहरूको मनमा तपाईँहरूको कर्म पुगोस्, हाम्रो तर्फबाट यही शुभकामना।
एकदम एकदम एकदम
बाँकी कुरा हामी साउन 16 पछाडि पनि गर्छौँ, चलचित्रको बारेमा भेट हुन्छ हाम्रो, र त्यो बाहेक पनि अरू यात्रामा पनि हामी सधैँ गफगाफ गर्नेछौँ।
एकदमै
यहाँहरूलाई दुईजना सँगसँगै यहाँहरूको टिमलाई चलचित्र सफलताको हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। आउनुभयो, आफ्नो चलचित्र सँगसँगै अन्य विषयमा पनि गफ गर्नुभयो, आफ्ना मनमा भएका अनुभूति साटिदिनुभयो, त्यसको लागि thank you, best wishes, thank you so much यहाँलाई।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ बोलाइदिएर हाम्रो फिल्म रियल रिङ्गेटको बारेमा केही कुरा भन्ने मौका दिनुभयो होइन, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
Thank you Madan.